नमस्ते सबैजनालाई, स्वागत छ यस युट्युब च्यानलमा। आज पनि मैले खरिदार दोस्रो पत्रको लागि चाहिने गणितसँग सम्बन्धित केही विषयहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नु पनि नबिर्सिनुहोला। अब आज म छैटौँ नम्बरबाट लेख्न सुरु गरिरहेको छु। वार्षिक 6% ब्याज दरमा रु 25,000को 2 वर्षमा हुने साधारण ब्याज, वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याज पत्ता लगाऊ भनेर भनेको छ। अब यो तिनवटै ब्याज पत्ता लगाउनु पर्ने छ, कति कति आउँदो रहेछ यसलाई राम्रोसँग हेरौँ है, अलि महत्त्वपूर्ण पनि छ। यहाँ सबैभन्दा पहिला त के गरौँ भने यो ब्याज दर दिएको छ अनि यहाँ मूलधन दिएको छ, यसलाई लेखिहालौँ। मूलधन पी बराबर रु 25,000 लेखौँ अनि ब्याज दर आर बराबर 6%, समय पनि दिएको छ, समय टी बराबर 2 वर्ष। सबभन्दा पहिला साधारण ब्याज निकालौँ है। साधारण ब्याजको सूत्र अनुसार साधारण ब्याज निकालौँ। सूत्र अनुसार साधारण ब्याजलाई हामीले एसआईले जनाउँछौँ है, सिम्पल इन्ट्रेस्ट, यो पनि लेखिहाल्नु। P into T into R by 100 गर्ने, पीको ठाउँमा 25,000 राख्ने, रु 25,000, टीको ठाउँमा 2, आरको ठाउँमा 6 भागा 100 गरौँ। यसलाई कटाइदिउँ है, 0 0 कट्छ, 2 छक्का 12 इन्टु 25 भनेपछि रु 3,000 हुन्छ है। यो साधारण ब्याज हो। अब फेरि हामीले के निकालौँ भने यो वार्षिक चक्रिय ब्याज निकालौँ। वार्षिक चक्रिय ब्याज पहिला सूत्र लेखौँ, पी यस्तो गराएर 1 प्लस आर बाई 100को पावर टी माइनस 1 लेखौँ। पीको ठाउँमा त त्यही नै लेख्ने हो, फेरि पनि 25,000 छँदैछ मूलधन 25,000 त्यो बनाऊ, 1 प्लस आर भनेको छ त 6 छ है, 6 बाई 100को पावर, ओ सरी, टीको ठाउँमा 2 राखौँ अनि माइनस 1 गरौँ है। यो अलि लामो आउन सक्छ, त्यो भएर यसलाई अलिकति सर्टकट गराउने प्रयास गरेँ मैले। 25 0, अब यसले यसलाई डिभाइड गर्ने है अथवा भाग गर्ने, 0.06 होला। यसले यसलाई भाग गऱ्यो भने 0.06, अनि के गर्ने भने 1सँग जोड्ने, एकैचोटि जोडिदिएँ मैले, 1.06को स्क्वायर माइनस 1 भनेपछि त यसलाई यस्तो, यसलाई यस्तो गर्नु पऱ्यो है, बराबर रु 25,000 1.06को होल स्क्वायर गर्ने, कति हुन्छ त भन्दा क्यालकुलेटर हानौँ, 0.1236 हो कि 0 पोइन्ट नो 1 पोइन्ट पो हो त, 1.12।
36 माइनस 1 गर्ने, अनि के गर्ने त भन्दा 25,000 यसबाट यो घटाइदिने इन्टु 0.1236 हुन्छ है। अब फेरि यसको मल्टिप्लाई गरौँ, यसको मल्टिप्लाई आउँछ कति कति भनेपछि 3090 र 3090, 3090 आयो है। अब फेरि के गरौँ त भन्दा अर्धवार्षिक चक्रिय ब्याज निकालौँ। अर्धवार्षिक चक्रिय ब्याज बराबर सूत्र त लेखिहालौँ, सूत्र लेख्यो भने के होला अलि सजिलो होला है। पी यस्तो गराएर लेखौँ त अलि, यसलाई यस्तो गराएर 1 प्लस यो अर्धवार्षिकको हो यो है। अर्धवार्षिकको लागि के गर्ने भने आर बाई यहाँ 100 लेख्थ्यौँ नि, यहाँ 200 लेख्ने है, यहाँ 200 अनि यहाँनिर आएर 2t अनि माइनस 1 त छँदैछ। अब बराबर पीको ठाउँमा त फेरि पनि त्यही नै हो 25,000 अनि यस्तो नै बनाऊ 1 प्लस आरको ठाउँमा 6 बाई 200 को पावर 2 इन्टु 2 भयो है, 2 छँदैछ, टीको ठाउँमा 2 भयो, माइनस 1 गर्नु पर्यो, अलि गाह्रोतिर गयो, बराबर अलिकति वरबाट लेखौँ है त, रु 25,000 छँदैछ, यो गरौँ, यसले यसलाई चाहिँ डिभाइड गरेर यससँग जोड्यो भने 1.03 आउँछ है। 6लाई 200 डिभाइड गर्यो भने 0.03 आउँछ। यो 1सँग जोड्यो भने कति आउँछ त भन्दाखेरि 1सँग जोड्यो भने 1.03 को पावर 4 माइनस 1 गर्ने है, बराबर रु यो 25,000 भयो, 1.03 को पावर 4 गर्ने कति हुन्छ भने क्यालकुलेटर हानिहालौँ है, पावर 4 कति हुन्छ भने 1.12550881 आयो, यहाँ माइनस 1 छ है, माइनस 1 बराबर रु 25,000, यसबाट यो घटाइदिने हो इन्टु 0 पोइन्ट, यसबाट यो घटाउँदाखेरि 125508881 आउँछ। अब फेरि मल्टिप्लाई गरौँ है, 25,000लाई यसले मल्टी गरायो कति आयो त भन्दा 3137.72 आयो। अब साधारण ब्याज अनुसार कति हुँदो रहेछ त भन्दाखेरि साधारण ब्याज निकाल्दाखेरि 3000 हुँदो रहेछ। फेरि वार्षिक चक्रिय ब्याजमा चाहिँ 3090 हुँदो रहेछ। फेरि अर्धवार्षिक चक्रिय ब्याजमा कति हुँदो रहेछ त भन्दा 3137.72 हुने रहेछ। यसरी हामीले यस्तै खाले अन्य हिसाबहरूलाई पनि गर्न सक्छौँ। प्रश्न यस प्रकार छ, 2 वर्षमा कुनै रकमको है, 2 वर्षमा कुनै रकमको 20% दरले अर्धवार्षिक चक्रिय ब्याज र वार्षिक चक्रिय ब्याज 6 महिना है, अर्धवार्षिक भनेको 6 महिनामा आउने ब्याज, फेरि त्यो ब्याजलाई सावामा परिणत गरेर फेरि ब्याज दिन्छ है। ब्याज र वार्षिक चक्रिय ब्याजको अन्तर 289 रुपियाँ 20 पैसा हुन्छ भने मूलधन कति होला? यो 2 वर्षको कुरा हो, यो 2 वर्षमा कुनै पनि मूलधनको कुरा हो यो है। अब यसको समाधान यसरी गरौँ, समाधान गरौँ है त। यहाँ समय लेखिदिउँ, के भएन, समय टी बराबर 2 वर्ष, अनि आएर ब्याजदर आर बराबर 20% दिएको छ। हामीलाई के सोधेको छ भने मूलधन कति होला भनेको छ। मूलधनलाई मानौँ है त, मानौँ मूलधन पी बराबर रो एक्स मानौँ है, एक्स मानौँ। अब के गरौँ भने यो अर्धवार्षिक चक्रिय ब्याजको सूत्र लगाएर सूत्र अनुसार गरौँ है। अर्धवार्षिक चक्रिय ब्याज पहिला सूत्र लगाउँ है, अथवा यसलाई चाहिँ अर्धवार्षिक चक्रिय ब्याजलाई कम्पाउन्ड इन्ट्रेस्ट भनेर मानौँ। अनि पी लेखेर 1 प्लस आर बाई 200 को पावर 2t minus 1 गर्ने है। 2t minus 1 अलि वरबाट लेखेँ। पीको ठाउँमा एक्स राखौँ, 1 प्लस आर भनेको छँदैछ 20 बाई 200, 2 टीको ठाउँमा पनि 200 है, 2 गर्न मिल्छ यसरी। ओहो माइनस 1 त यस्तो पो हो त, यस्तो पो हो त हो, यस्तो अनि यस्तो है। अनि एक्स गरेर अब के गर्नु पर्यो भने यसलाई र यसलाई यसले यसलाई डिभाइड गरेर जोडे पनि भइहाल्छ है। यसलाई हामीले चाहिँ डिभाइड गऱ्यौँ भने कति आउँछ भनेर हान्नु पर्यो भने क्यालकुलेटर हान्नु त 20 भागा 200 0.1 आउने ल, यो छ 0.1 आउँछ। यसले गर्दाखेरि फेरि 1.1 हुन्छ। यो 1.1 को पावर 4 गरौँ माइनस 1 गरौँ है, अनि एक्स गरौँ। अब 1.1 को पावर 4 गर्दाखेरि कति हुन्छ त, फेरि क्यालकुलेटर हानौँ है। 1.4641, 1.4641 भयो माइनस 1, यो बराबर एक्स इन्टु यसबाट यो घटाइदिउँ 0.4641, यो भनेको 0.4641 एक्स मानौँ। यो अर्धवार्षिक चक्रिय ब्याज हो यो। अब फेरि वार्षिक चक्रिय ब्याज निकालौँ। वार्षिक चक्रिय ब्याज यो सिआई भनेर माथि मानिसकेको छ, यहाँ मैले सिआई 1 भनेर भने ल। चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट हो यो। फर्मुला लगाउँ, P 1 plus R by 100 को पावर टी माइनस 1, यही लगाउँ, पीको ठाउँमा त्यही राखौँ, एक्स मानेछौँ हामीले, अनि 1 प्लस आर दुइटैको एउटै हो, 20 बाई 100, यहाँ 2 माइनस 1, यो यसो गराइरहेको छु कि मैले, यो यस्तो गराउने एक्स। अब फेरि यसलाई के गर्नु पर्यो भन्दाखेरि डिभाइड गर्नु पर्यो। यसले यसलाई डिभाइड गरेर यसलाई जोड्यो है, भने कति हुन्छ भने यसले यसलाई डिभाइड गर्ने 20 बाई 100 गर्ने, 20 बाई 100 गरिसकेपछि फेरि यसलाई यहाँ जोडिसकेर फेरि टुले के गर्ने त स्क्वायर गर्ने के त्यहाँनिर चाहिँ भनेपछि यो कति हुन्छ भने 1.44 हुन्छ माइनस 1। यहाँ ठाउँ अलिकति कम भएको भएर मैले यो गर्न खोजेको। अब यसबाट यो घटाइदिने हो, एक्स पोइन्ट यसबाट यो घटाएको है, फोर फोर हुन्छ, 0.44x भयो। यो वार्षिक चक्रिय ब्याज हो। अब अर्धवार्षिक चक्रिय ब्याज जहिले पनि धेरै हुन्छ, किनभने 6 महिनामै ब्याज निकालेर फेरि त्यो ब्याजलाई सामामा परिणत गरेर फेरि ब्याज दिइन्छ कि 6 महिनामा। त्यसले गर्दाखेरि यो के हुन्छ भने यो जहिले पनि अर्धवार्षिक चक्रिय ब्याज धेरै आउँछ। अब म प्रश्नअनुसार गएँ, प्रश्नानुसार अब के भने यो अर्धवार्षिक चक्रिय ब्याजबाट यो वार्षिक चक्रिय ब्याजलाई हामीले के गर्नुपर्छ, घटाउनुपर्छ। मैले अर्धवार्षिक चक्रिय ब्याजलाई सीआई मात्रै मानिदिएको छु है, त्यही भएर मैले यहाँनिर सिआई माइनस योलाई चाहिँ मैले के भनेको छु, सिआई वान भनेको छु, सिआई वान गरिदिएँ। यो दुईवटाको अन्तर भनेर दिएको छ यहाँनिर 289 रुपियाँ 20 पैसा, रु 289 रुपियाँ 20 पैसा प्रश्नअनुसार यही हो है। अब के गरौँ भने अर गरौँ, यसको भ्यालु राखिदिइहालौँ 0.4641x minus 0.44x बराबर रु 289.20 है। अब यसबाट यसलाई फेरि के गर्नु पर्यो, हामीले घटाउनु पर्यो। क्यालकुलेटर हानौँ है फेरि, अनि अर यसबाट यो घटाउँदाखेरि आयो 0.0241x आयो बराबर रु 289.20। अब एक्स भनेको कति रहेछ, हामीले मूलधन भनेर मानेको थियौँ नि। अब के गर्नु पर्यो भने एक्स बराबर रु 289.20 by 0.0241 गर्नु पर्यो, अथवा एक्स बराबर रु क्यालकुलेटर हानिहालौँ फेरि है। क्यालकुलेटर हान्यो भने कति आयो त भन्दा 12,000 आयो है। हामीलाई सोधेको त के हो भनेपछि मूलधन सोधिरहेको छ यहाँनिर, कति हो मूलधन भनेर। त्यसकारण हामीले लेख्यौँ आवश्यक मूलधन, आवश्यक मूलधन बराबर रु 12,000। प्रश्न यस प्रकार छ, रु 10,000 को कति वर्षमा समय पत्ता लगाउनु पर्ने छ हामीले, कति वर्ष हो, कति वर्षमा वार्षिक 10% ब्याज दरमा चक्रिय मिश्रधन रु 12,100 हुन्छ। 10,000 रुपियाँ लगानी लगाउने हो, 10,000 लगानी लगाइसकेपछि 10% ब्याज दरमा चक्रिय ब्याज दरमा लगाउँदाखेरि 12,100 कति वर्षमा हुन्छ अथवा कति समयमा हुन्छ त भन्ने प्रश्न छ। यसको समाधान यसरी गरौँ है त। समाधान लेखौँ। यहाँ यो सामा हो, यो यसलाई मूलधन भनिन्छ, मूलधन अर्थात् सामा जे भने पनि हुन्छ। मूलधन पी बराबर कति छ त भन्दा रु 10,000 छ है। अनि ब्याज दर पनि दिएको छ, ब्याज दर आर बराबर 10% छ। अनि चक्रिय मिश्रधन भनेर दिएको छ है। यो चक्रिय मिश्रधन हो, यो मिश्रधन मात्रै नभन्नु, यसलाई चक्रिय भन्नुपर्छ है। चक्रिय मिश्रधन कम्पाउन्ड एमाउन्ट सिए बराबर कति छ त रु 12,100 छ। हामीलाई समय सोधेको छ है, समय लेखिदिनु नि त, समय टी is equal to ल गरेर हामीले अब सूत्र प्रयोग गर्नुपर्छ है। सूत्र प्रयोग गर्दा है, सूत्र प्रयोग गर्दा के हुन्छ त? सूत्र प्रयोग गर्दा भन्दा हामीसँग छ सिए is equal to छ P1 plus R by 100 को पावर के छ त टी छ है।
100 को पावर टी छ। यही हो सूत्र। मैले यो सजिलो होस् भनेर यहाँनिर गराएको यसलाई। अब यहाँनिर भ्यालु राखौँ। सिए भनेको छँदैछ रु 12,100 बराबर पीको पनि भ्यालु छ है। रु कति छ? 10,000 छ। 1 प्लस आरको पनि भ्यालु छ 10 बाई 100। यही टीको भ्यालु छैन, यही टी हामीले के गर्ने हो? पत्ता लगाउने हो। यसलाई ल्याएर यता भागमा राखौँ है पहिला। यो गुणनमा छ, गुणन भएको यतातिर आउँदाखेरि के हुन आउँछ? भाग हुन आउँछ है। रु 12,100 भागा रु गरौँ 10,000 बराबर 1 प्लस यसले यसलाई गर्यो भने 0.1, 10 भागा 100 गर्ने है, 0.1 आउँछ। अनि पावरमा के गर्ने त? टीको टी नै राख्ने। अब यसलाई क्यालकुलेटर हानौँ। यसलाई क्यालकुलेटर हान्दा के हुने भयो त भन्दा 1.21 हुने भयो बराबर। यसलाई पनि जोडौँ त, 1.1 को पावर के भयो? टी भयो। अब यस्तो बेलामा हामीले के गर्नुपर्छ भने यो बेस हो, यो माथिको घाताङ्क हो नि, यसको लागि पनि हामीले घाताङ्कमा ल्याउनुपर्छ। 1.21 भनेको कस्तो किसिमको भ्यालु हो भनेर हामीले यस्तै घाताङ्क अनुसार ल्याउनुपर्छ। त्यो हेर्नलाई सजिलो छ, फेरि अरू केही गर्नु पर्दैन। 1.1कै हो यो, 1.1लाई हामीले घाताङ्कमा लेख्न सक्छौँ यसलाई है। अब 1.1 भनेको कतिौँ घाताङ्क हो त्यो भनेर चाहिँ हामीले लेख्ने। 1.1ले मल्टिप्लाई हानौँ न, 1.1 इन्टु 1.1 हानौँ त है। 1.1 इन्टु 1.1 हान्यो भने आइहाल्छ हाम्रो है, 1.21 नै आउँछ कि। त्यही भएर स्क्वायर रहेछ यो, 1.1 को स्क्वायर is equal to 1.1 को पावर के भयो त? टी भयो। अब बेस बेस गयो। अब चाहिँ इन्डेक्स मात्र लिने अर्थात् घाताङ्कमा मात्र लिने है। 2 बराबर कति भयो? टी। टी भनेको कति रहेछ त? 2 वर्ष रहेछ। यो जहिले पनि हामीले यो टीको भ्यालु वर्षमा लेख्नुपर्ने हुन्छ यहाँनिर है, त्यही भएर त्यसरी लेखेको। त्यसकारण हामीलाई कति वर्षमा भनेछ, त्यसकारण आवश्यक वर्ष अथवा कति वर्ष भनेछ, समय पनि हुन्छ है। आवश्यक वर्ष बराबर 2। यही नै के भयो त? एन्सर भयो। यस्तै तरिकाले अन्य क्वेसनहरू जति छन् गर्ने प्रयास गर्नुहोला है, बनिहाल्छन्, नबन्ने भन्ने कुरै हुँदैन। प्रश्न यस्तो छ, यदि प्रति रुपियाँ 4 महिनाको ब्याज 5 पैसा भए प्रति वर्षको ब्याज दर कति होला अरे। यदि प्रति रुपियाँ भनेको 1 रुपियाँ भनेको है, यदि 1 रुपियाँको 4 महिनासम्मको ब्याज 5 पैसा भए प्रति वर्षको जुन ब्याज दर छ नि त्यो कति ब्याज दरको होला त त्यो भन्ने यहाँ प्रश्न छ। हेर्दा सजिलो जस्तो पनि छ, अलिकति ध्यान दिनुपर्ने छ। समाधान यसरी गरौँ। समाधान यहाँ यो प्रति रुपियाँ भनेको छ नि, प्रति रुपियाँ 4 महिनाको ब्याज भनेको छ नि, सावा लेखौँ न, सजिलो होला लेख्दाखेरि। सावा पी बराबर रु 1 हो कि यो प्रति रुपियाँ भनेको 1 रुपियाँ भने यो 4 महिनाको ब्याज, समय पनि दिएको छ फेरि, समय टी बराबर 4 महिना दिएको छ। तर जहिले पनि हामी यसलाई के गर्नुपर्छ भने 4/12 वर्ष गरौँ है, कटाए पनि हुन्छ, अहिले पछि कटाए पनि हुन्छ। अनि ब्याज छ, ब्याज भनेको त आयो नि त, इन्ट्रेस्ट ब्याज छ 5 पैसा छ है, 5 पैसा छ। यसलाई पनि पैसालाई रुपियाँमा ल्याउनु पर्छ, 5/100 रुपियाँ। अब यो अहिले कटाए पनि हुन्छ, नघटाए पनि हुन्छ है। अब ब्याजदर सोधेको छ हामीलाई। ब्याजदर आर बराबर वाट, अब सूत्र लगाइदिउँ न। अब ब्याजदर आर पत्ता लगाउने सूत्र लगाए पनि हुन्छ। यो आई बराबर P into T into R by 100 राखेर भ्यालु राखेर फेरि गरे पनि हुन्छ, कुरा एउटै हो। सूत्र अनुसार आर निकाल्ने हामीसँग सूत्र छ direct, I into 100 by P into T हुन्छ। अब सूत्र आई भनेर त कति छ, यहीँ दिएको छ यो ब्याज 5 पैसा छ, 5 इन्टु 100, पी भनेको 1 छ, 1 राखौँ, टी भनेको कति छ भने 5 पैसा भनेको त 5 बाई 5 पैसा मात्रै कहाँ छ र, 5 बाई 100 छ है, 5 बाई 100 इन्टु टी भनेको फेरि कति छ भने 4 बाई 12 छ, 4 यहाँ हुन्छ इन्टु यो मुनि यहाँ आउने हो 12, यस्तो गरायो तर फेरि यहीँ माथि नै जान्छ यो 4 इन्टु 12, अनि यो 100ले यो 100लाई काटिहाल्यो, अनि 4 तिहाँ कति भयो त 12 भयो, त आइहाल्यो त 5 इन्टु 3 त भयो भनेको 15 भयो। जहिले पनि रेटलाई हामीले केमा लेख्छौँ भनेपछि प्रतिशतमा लेख्छौँ है। त्यसकारण प्रति वर्षको जुन ब्याज दर थियो नि, त्यसकारण आवश्यक ब्याज दर कति प्रतिशत भनेर सोधेको थियो, हामीलाई चाहिएको ब्याज दर चाहिँ कति हो अथवा हामीलाई सोधेको ब्याज दर भनेको रहेछ 15%। हेर्नुहोस् है, यति कुरा ख्याल गर्नुलाई यहाँ प्रति रुपियाँ 4 महिना, यो महिनालाई पनि हामीले वर्षमा लगाउनुपर्छ। ब्याज यो पैसा छ, यो पैसालाई रुपियाँमा ल्याउने, यति कुरा ध्यान दिनु होला। यति लगिसकेपछि त सिधै फर्मुलामा राखिदिने हो, सूत्रमा राखिदिने हो, सूत्रमा राखिदिएपछि आइहाल्छ, नझुक्किनु होला है। प्रश्न यस्तो छ, कुनै रकम प्रत्येक वर्ष त्यसको 1/10 का दरले ब्याज बढ्दै जान्छ। जति छ नि रकम जो सामा छ नि, त्यसको 1/10 का दरले ब्याज चाहिँ बढ्दै जान्छ अरे कि। अब यो के कुरा बुझ्नु पर्यो भने 100 रुपियाँमा 10 रुपियाँ बढ्छ भनेको जस्तो हो यो है। ब्याज बढ्दै जाँदा कति समयपछि रु 500 को मिश्रधन रु 1000 हुन्छ अरे। 500 को मिश्रधन कति हुन्छ भनेको छ। यहाँ अलिकति यहाँनिर छ ध्यान दिनुपर्ने कुरा है। अब यहाँ के भनेको छ भने ल है समाधान गरौँ। यहाँ यो सामा हो, यो यहाँ मूलधन पी बराबर रु 500 छ, यो 1000 मिश्रधन हो, यो लेख्दै पनि छ। मिश्रधनलाई हामी एले जनाउँछौँ, एमाउन्ट रु 1000 है, 1000 छ। अब ओहो 5000 पो लेखेको मैले त, 500 छ, 1000। अब यहाँ के छ भनेपछि हामीले पत्ता लगाउनु पर्ने समय हो, तर यहाँ ब्याज दर पनि अलि स्पष्टसँग दिएको छैन, त्यही भएर यहाँनिर कति नझुक्किनु होला। ब्याज दर निकाल्न लागेको छु है मैले पहिला। ब्याज दर आर बराबर यो छ नि, यसलाई प्रतिशतमा लगाउँ, दरले भनेको छ इन्टु 100% भनेर यसले 0 0लाई काट्यो भने 10% आउँछ। हो, यो निकाल्नु होला है पहिला। ब्याज दर डाइरेक्ट दिएको छैन कि ब्याज दर अलिकति घुमाउरो पाराले दिएको छ, त्यसले गर्दाखेरि ब्याज दर निकाल्नु होला। अब त एकदमै सजिलो भइहाल्यो, हामीलाई चाहिएको समय हो। अब मैले पहिला आई निकाल्छु, यो 1000बाट यो 500 घटाएर है। अब ब्याज निकालौँ, ब्याज रकम भन्छ नि, ब्याज आई बराबर रु 1000 माइनस रु 500 गरौँ। रु कति भयो त? 500 भयो, यो 500 भयो। अब सूत्रको प्रयोग गरौँ है, सूत्र अनुसार हामीलाई चाहिएको त कति हो? टी हो। त्यसकारण टी बराबर हुन्छ, हाम्रो सूत्र के हुन्छ? I into 100 by P into T हुन्छ, ओ सरी are हुन्छ, पी इन्टु are. अब आईको ठाउँमा कति राख्ने? 500 निकालिसकेका छौँ हामीले, रु 500 इन्टु 100 भागा पीको ठाउँमा पनि कति छ त? 500 पो छ त, रु 500 इन्टु are हामीले निकालेको छौँ 10%। यो रे त कति भइहाल्यो कि सयलाई 10ले गऱ्यौँ भने कति हुने भयो? 10 वर्ष हुने भयो, 10 भयो। अब वर्षमा लेख्नुपर्छ यसलाई, यो समय यो टी छ त्यही भएर। त्यसकारण कति वर्षमा भनेको छ नि त, कति समयपछि भनेको छ 500को। त्यसकारण आवश्यक समय कति रहेछ त? 10 वर्ष रहेछ। यही नै एन्सर भयो है। यहाँनिर त्यही 1/10का दरले भनेको छ नि त, यहाँनिर नझुक्किनु होला, अरू त सेमै हो है क्वेसनमा।